नमस्ते। मैले आज हाम्रो देशको भूराजनीतिमा एउटा खेल, एउटा कपटपूर्ण खेल, एउटा षड्यन्त्रमूलक खेल अथवा एउटा फट्याइ खराब तत्त्वहरूको साम्राज्यवादी शक्ति र त्यसका मतियारहरूको एउटा फट्याइको एउटा पाटो उजागर गर्न खोजेको छौँ, जसप्रति सबै नेपालीहरूले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। अब यो प्रचार अहिले नेपालमा व्यापक रूपमा इन्डियनहरू, अमेरिकनहरू र युरोपियनहरूले केही वर्षदेखि एउटा प्रचार, आफ्नो ढङ्गले एउटा प्रचारको एउटा अभियान चलाएका छन्। त्यो अभियान हो मुस्लिम विरोधी अभियान। मुस्लिम आतङ्कवादी हुन् हैन, पश्चिमाहरूको लगभग चाहिँ न्यारेटिभ यही छ। उनीहरू इस्लामोफोबिया भन्छन् र उनको त एउटा सुविचारित रणनीति, बनी बनाऊ रणनीतिबाट आएको चिज हो यो इस्लामोफोबिया भन्ने। जस्तो उनीहरूले सोभियत सङ्घको विघटनपछि अबको लडाइँ सभ्यताका बिचमा हुन्छ, त्यो पनि इस्लाम र इसाई सभ्यताका बिचमा। यो उनले अघिल्लो दशककै अन्तिम वर्षतिर उनले घोषणा गरेको कुरा हो। त्यही रणनीति अनुसार जस्तो मैले अगाडि भनेको छु यहाँहरूलाई, हन्टिङटनबाट यसको भविष्यवाणी गर्न लगाइयो, उनलाई राजनीतिक ज्योतिष बनाएर, समाजशास्त्रीय ज्योतिष बनाएर भविष्यवाणी गर्न लगाइयो र त्यही भविष्यवाणीलाई साँच्चै हो भन्ने पार्नको निम्ति अमेरिकाले 90को दशकदेखि इस्लामिक देशहरूमा धमाधम हमला सुरु गरेको छ। यो एउटा श्रृङ्खला हामी देख्छौँ, जस्तो इराक, अफगानिस्तान, अनि त्यसपछि इराक, लिबिया, सिरिया, सबै देशहरूमा, अब लेबनान, सबै देशहरूमा आक्रमण गर्दै आएको छ हैन। ऊ इथोपियासम्म पुगेको छ, सोमालिया इथोपियासम्म पुगेको छ। अब यो पश्चिमाहरूको सुनियोजित रणनीति हो र यही रणनीति अनुसार उनले एउटा त उनले बनाएका आतङ्कवादी समूहहरू जो मुस्लिमहरूलाई नै किनेर उनले बनाउँछन्, जस्तो उनले आइएसआई बनाए हैन, सिरियामाथि हमला गर्न आइएसआई बनाए, उनले अलकायदा बनाए, बिन लादेनलाई अगाडि राखेर अलकायदा बनाए, उनले डाएस बनाए, आइएसआईको अर्को सुविधा डाएस बनाए। त्यो मात्र होइन, सोभियत सङ्घको विघटनपछि मुजाहिदिनहरूले कब्जा गरेको अफगानी सत्तालाई अस्थिर बनाउन र तिनलाई पनि कमजोर बनाएर चाहिँ खेल्नको निम्ति तालिबान भन्ने संस्था पनि त्यही अमेरिकाले बनाएको हो, जो उसकै निम्ति काल भयो पछाडि। र त्यो अमेरिकाले त्यस्तै खालका मान्छेहरू राखेर जुन ग्याङ बनाउँछ र आपराधिक ग्याङ, तिनलाई प्रयोग गर्छ र नेपालमा पनि त्यो उसले गरेको छ। गरेको छ भन्ने कुरा कहाँबाट देखिन्छ भन्छ भने उसले आफ्नो आतङ्कवाद सम्बन्धी रिपोर्ट विश्वव्यापी रिपोर्ट जारी गर्छ। त्यो रिपोर्टमा पटक पटक नेपाल चाहिँ मुजाहिद्दिन आतङ्कवादीहरूको सेल्टर रहेको, आश्रय रहेको भनेर उसले पटक पटक लेखेको छ। यसको मतलब के हो भन्छ भने उसले त्यस्ता ग्याङ बनाएर यहाँ राखेको छ र कुनै पनि बेला प्रयोग गर्न सक्छ। त्यो उसको कोणको कुरा भयो। अब अर्को एउटा कोण, जस्तो इन्डियामा आरएसएसको सत्ता छ अहिले, आफूलाई उसले हिन्दू भन्छ हैन। त्यो आरएसएस गठन गर्दाखेरि ब्रिटिसहरूले आरएसएसको गठन गर्दा दुईटा सिद्धान्त तिनका हातमा थमाइदिएर त्यो संस्था बनाइदिएका थिए, बन्न प्रेरित गरेका थिए पर्दा पछाडिबाट। त्यो थियो एउटा मुस्लिम विरोध, एउटा कम्युनिस्ट विरोध। त्यो दुईटा सिद्धान्तमै आरएसएस बनेको हो। र कम्युनिस्ट विरोध यस कारणले कि त्यो बेला भर्खरै 1917मा रुसमा अक्टोबर क्रान्ति भएको थियो र 1922मा सोभियत सङ्घ बनेको थियो। विश्वव्यापी रूपमा यति जबरजस्त प्रसार सुरु भयो त्यसको आकर्षण कि त्यसको त्रासबाट त्यसलाई रोक्नुको निम्ति, इन्डियामा पनि त्यसलाई रोक्नुको निम्ति उनले एउटा कम्युनिजमको प्रभावलाई कसरी रोक्ने भन्ने एउटा एजेन्डा आरएसएसलाई त्यो दिए। दोस्रो मुस्लिम विरोध। मुस्लिम विरोध यस कारणले दिए कि आफ्ना विरुद्धको लडाइँमा मुस्लिम र हिन्दू जुट्न नसकुन्। सधैँभरि यो दुईटा कित्तालाई फुटाइराख्ने योजनामा ब्रिटिसहरूले आरएसएसको एउटा सिद्धान्त मुस्लिम विरोध भनी बनाए। त्यो बेलाका मुस्लिम त अहिलेको पाकिस्तान र बङ्गलादेशसम्म थिए भने बङ्गलादेशमा 16 करोड, पाकिस्तानमा झन्डै 18 करोड मान्छे, 34-35 करोड त त्यही छन्, 20 करोड चाहिँ तपाईँको अहिलेको इन्डियामा छन्।
भनेपछि 55 करोड जनसङ्ख्या, अहिलेको हिसाबबाट हेर्दाखेरि 55 करोड जनसङ्ख्या, सङ्ख्या थोरै भए पनि अनुपात यही थियो त्यो बेला पनि। भनेपछि यो विशाल जनसङ्ख्यालाई हिन्दूसँग लडाएर अथवा हिन्दूलाई मुस्लिमसँग लडाएर सधैँभरि कमजोर बनाएर चाहिँ शासन गर्ने रणनीतिमा आरएसएस बनाए। त्यसकारणले आरएसएस र त्यससँग जोडेका जति पनि सङ्गठन छन् सबैको एउटा बनी बनाऊ एजेन्डा हुन्छ मुस्लिम विरोध। उनले मुस्लिमको सैद्धान्तिक आधारबाटै विरोध गर्छन्। मुस्लिमको विरोध गर्नु उनको धर्म हो, किन स्थापनाकालको सिद्धान्त उनको त्यही हो। त्यो सिद्धान्त अनुसार केसम्म भएको छ इन्डियामा भन्छ भने गान्धीहरूले अङ्ग्रेजका विरुद्ध, मोहनदास करमचन्द गान्धीहरूले अङ्ग्रेजका विरुद्ध हिन्दू मुस्लिम भाइ भाइ भन्ने नारा दिँदा त्यसको विरुद्धमा आरएसएसले के गर्यो? ब्रिटिसहरूको पक्षमा लड्नुको निम्ति भर्ती हो भनेर अपिल गर्यो। ब्रिटिस सेनामा भर्ती हुनुको निम्ति अपिल गर्यो आरएसएसले वक्तव्य जारी गरेर। ऊ त्यो हदसम्म आएको हो मुस्लिमको विरुद्धमा। त्यसकारणले पश्चिमाहरू, जस्तो पश्चिमाहरूले किन इस्लामोफोबिया सुरु गरे त भन्छ भने सोभियत सङ्घको विघटन भइसकेपछि उनको निम्ति अब सबभन्दा ठुलो चुनौती भनेको इस्लाम भयो। किन इस्लाम भने मूल्यमा हिँडेको छ, आफ्नो आस्था मूल्यमा उनीहरू आफ्नो ज्यान दिन तयार छन्। एकदमै सङ्गठित चाहिँ जगत हो त्यो। मुस्लिम भनेको एकदमै सङ्गठित, उनको आस्थामा है, आस्था दाब्रो नाब्रो जे होला त्यहाँ हामी नजाउँ, तर आफ्नो आस्था र आफ्नो मूल्यप्रति साह्रै प्रतिबद्ध चाहिँ समुदाय हो मुस्लिम। त्यो उनको निम्ति खतरा भयो पश्चिमाहरूको निम्ति। अब हाम्रो तगारो यो हो, उनले त बुझे। त्यस कारणले उनले अबको क्लास सिभिलाइजेसनको, क्लास अफ सिभिलाइजेसन, अब सभ्यताको लडाइँ हुन्छ भनेर त्यो इस्लामलाई कसरी सिद्ध्याउने भन्ने रणनीति सोभियत सङ्घ विघटन भएको लगत्तै यिनले बाहिर ल्याइसके। त्यो कोणबाट पनि मुस्लिम उनको निशानामा पर्ने नै भयो, किन टार्गेटै मुस्लिम छ। अब सोभियत सङ्घको विघटनपछि, कम्युनिजमको विघटनपछि अब उनको टार्गेटै मुस्लिम भइसकेपछि मुस्लिम जगतलाई उसले निशाना बनाउने भयो, किन यो सङ्गठित शक्ति हो, एउटा सङ्गठित शक्ति हो। दोस्रो चाहिँ तपाईँको मूल्य मान्यता र आफ्नो जो आस्था छ नि त्यसको निम्ति जस्तोसुकै बलिदान गर्न पनि तयार पाउँथ्यो, त्यो त उनले त बुझेको छ। उनको निम्ति बन्यो चाहिँ अब समस्या मुस्लिम। यो दुईटा कुरा भयो। अब नेपालमा मुस्लिम विरोधी एउटा भावना प्रचार गरिँदैछ। मैले यति कुरालाई आज यसमा चाहिँ चिरफार गर्न खोजेको छु। हामी यो भ्रममा रहनुहुन्न, यो देशघात हुन्छ। यदि कुनै पनि मान्छेले कसैको बहकाउमा लागेर मुस्लिम हाम्रो देशको समस्या हो भन्नेमा गयो भने त्यसले आफ्नो हत्या गरिरहेको छ र त्यो देशको हत्या गर्ने बाटोमा हिँडिरहेको छ। होइन, हामीले दुई कोणबाट हेरौँ। मुस्लिम नेपालको समस्या कुन कोणबाट हो? जो आरएसएसले प्रचार गरिरहेछ नेपालमा, यो सबै प्रचार गर्ने आरएसएसका मान्छे हुन्, किन उनको समस्या हो, हामी त्यो बुझौँ, उनको समस्या हो, उनको इन्डियाको पनि समस्या होइन, स्पेसली त्यो आरएसएसको समस्या हो र त्यो युरोपियन र अमेरिकनको समस्या हो। युरोपियन र अमेरिकनको समस्या वर्चस्वको कोणबाट, राजनीतिक वर्चस्वको कोणबाट, आरएसएसको समस्या चाहिँ मूल्य मान्यताको कोणबाट समस्या उनका हुन्। नेपालको निम्ति कुन कोणबाट मुस्लिम समस्या हो? मुस्लिमले देश विरुद्ध कहिले काम गर्यो कि? हामी अलिकति तथ्यतिर जाउँ, किन यो डरलाग्दो षड्यन्त्र अगाडि बढिरहेछ है। आरएसएसले र पश्चिमाहरूले एउटा डरलाग्दो षड्यन्त्र अगाडि बढाइरहेछन्। किन भन्छ भने आरएसएस र पश्चिमाहरूको चाहिँ तपाईँको मिसन ठ्याक्कै एक ठाउँमा मिलेको छ। विश्वव्यापी रूपमा जस्तो अहिले अरब र इजरायलको जो युद्ध भट्किया छ नि मध्यपश्चिममा, यो मुद्दासम्म आएर हेर्दा पश्चिमाहरूको विरुद्धमा सिङ्गो अरब जगत एकजुट भएर उभिएको छ। वैश्विक राजनीतिमा इस्लाम अमेरिकी प्रभुत्व, युरोपियन प्रभुत्वको निम्ति जबरजस्त खतरा बनेर आयो। त्यसकारणले उनले मुस्लिम विरोधी अभियान इस्लामोफोबिया चलाइरहेछन्। इन्डियामा चाहिँ आरएसएसको सिद्धान्तै मुस्लिम विरोध हो, उसले चलाउनु भयो, दुवैको इन्ट्रेस्ट मिलेको यहाँ हो। जस्तो अहिले हरेक अन्तर्राष्ट्रिय मुद्दामा बीजेपीको सत्ता अटोमेटिकली त्यो अमेरिकासँग किन उभिन्छ? अटोमेटिकल्ली अमेरिकासँग किन उभिन्छ? किन अहिलेको ध्रुवीकरणका मुद्दाहरू एउटै हुन्, सब उनको समानता त्यहाँ छ। जस्तो चीनको विरोध, अमेरिकाको सबभन्दा ठुलो चुनौती पनि चीन, उसले घोषणा गरेको सबभन्दा ठुलो र रणनीतिक खतरा चीन। इन्डियाको निम्ति पनि सबभन्दा ठुलो चुनौती चीन। चीन विरोध एउटा उनको कमन मुद्दा भयो, उनी त्यहाँ नजिक भएका हुन्। अर्को चाहिँ मुस्लिम विरोध उनको कमन एजेन्डा हो, उनीहरू त्यहाँ नजिक भएको हुन्। त्यही भएर अहिले नरेन्द्र मोदीले अरब र इजरायलको जो युद्ध भड्क्यो त्यसमा चाहिँ हमासलाई आतङ्कवादी भनेर वक्तव्य दिए, तर इजरायलले जे गरिरहेछन् उनीहरू बोल्दैनन्। इजरायलको निन्दा गरेका छैनन्। उसले अस्पतालमा बिरामी मारे पनि भयो, उसले आश्रय लिएका मान्छे मारे पनि भयो, त्यसलाई आतङ्कवादी भन्दैन। किन भन्छ भने उनीहरू मिसन एउटै छ, मुस्लिम विरोधी मिसन, चीन विरोधी मिसन। अमेरिकन र इन्डियनको कुरा हेर्दा हामीले हेर्ने कोणबाट के हुन्छ भने हामीले हाम्रै परिवेश, हाम्रै धरातलबाट हामीले हेर्नु। पहिलो कुरा, मुस्लिम कहिले नेपाल विरोधी काम गर्यो, यो आरएसएसको जमातलाई हामीले प्रश्न गर्नुपर्छ। मुस्लिमले नेपाल विरोधी काम नगरेको मात्रै होइन कि उसले त देश निर्माणमा अमूल्य योगदान दिएको छ, अमूल्य योगदान। मल्लकालमा आएका मुस्लिमहरू जसलाई जस्तो यी पश्चिमतिर पहाडभरि चाहिँ तपाईँको चुरेटा हामीले चिन्छौँ होइन, अहिले दसैँको बेला उनीहरू घर घरमा चाहिँ टिका थाप्न जान्छन्, घर घरमा जान्छन्। तपाईँको पोखरातिर जानुहोस्, धेरै टाढा जानु पर्दैन, राप्तीमा पनि व्यापक छ यो होइन, चुरेटाहरू छन्, जस्तो सल्यानतिर प्युठानतिर पनि चुरेटाहरू छन्। घर घर टिका थप्न जान्छन्, तिहार मनाउँछन्, दसैँ मनाउँछन्, उनी एक खालले घुलमिल भइसकेका छन्। एउटा मुस्लिमको जमात त्यस्तो छ होइन। अब व्यापार गर्नको निम्ति भनेर ल्याइए, मल्लकालमै ल्याइए, उनले चाहिँ नेपाली समाजलाई अथवा नेपाल देशलाई ठुलो योगदान लगाएका छन्, व्यापारको कोणबाट, देशभक्तिको कोणबाट। त्यही कारणले काठमाडौँका मुस्लिमहरू सधैँभरि इन्डियनको तारो भए। जमीम शाहको हत्या भयो, फैजानको हत्या भयो होइन, यस्ता हत्याहरू धेरै भएका छन्। निशानामा मुस्लिम परेको छ, इन्डियनको निशानामा जहिले पनि यहाँ, किन त्यो मुस्लिम देशभक्त छ, यस कारण नै निशानामा परेको छ। इन्डियन अत्याचारको विरोध गर्छ, त्यस कारण उनको निशानामा परिरहेछ। र अर्को मुस्लिम पृथ्वीनारायण शाहले पुनर्एकीकरणको बेला इन्डियाबाट ल्याएका मुस्लिमहरू विशेष गरेर हतियार बनाउन सहयोग गर्नको निम्ति थोरैको सङ्ख्यामा आए। अहिले पनि त्यसका शाखा सन्तानहरू नेपालको सेनामा छन् होइन, हिजोदेखि जोडिया हुन् त्यो एकीकरणको कालदेखि। उनीहरूले एकीकरणमा यहाँको गोर्खाली सेनालाई, पृथ्वीनारायण शाहको सेनालाई सघाउनुको निम्ति यति सहयोग गरे, यति मूल्यवान सहयोग गरे कि नि त्यो अतुलनीय छ, अतुलनीय छ। हात हतियार नभएको जमानामा त्यो मुस्लिमहरूले गरेको योगदान हो होइन। हामीले यो कहिले पनि बिर्सनु हुँदैन। र अहिले पनि एउटा कोणबाट, त्यो मेरो कोण त होइन मैले होइन, अहिले पनि नेपालका सबै मुस्लिमहरू मैले जति पनि भेट्छु सबैको मुखबाट सुनिरहेको छु, नेपाल हिन्दू राज्य नै बन्नुपर्छ भनिरहेका छन्। किन हाम्रो सुरक्षा, हामीप्रतिको सम्मान त्यही बेला थियो। अहिले हामी त ठुलो जोखिममा पऱ्यौँ भनिरहेछन्, ठुलो जोखिममा पऱ्यौँ भनिरहेछन्। प्रत्येक मुस्लिमहरू जो एउटा व्यक्तित्वको रूपमा, नेताको रूपमा परिचित छन्, सबैको मुखबाट त्यही आइरहेछ। माने नेपालको मुस्लिम कहिले देश विरोधी भयो, कहिले यहाँको समाज विरोधी भयो, त्यति मात्र होइन कहिले हाम्रो सभ्यता विरोधी भयो र हामीले मुस्लिम विरोधी हौवा चलाउनेहरूलाई अब तिनका कुरा हामीले चाहिँ सुनौँ। माने यहाँ बनी बनाऊ मुस्लिमसँग एउटा विभाजन ल्याउन खोजेका छन् इन्डियन र पश्चिमाहरूले, ताकि एउटा त नेपाली समाज फाटोस्, विभाजित होस्, दोस्रो के होस् त भन्छ भने मुस्लिम विरोधी जो गलत चाहिँ प्रचार गरिन्छ नि त्यसको आवरणमा यहाँका हिन्दूहरूलाई प्रयोग गर्न सकियोस् उनको मिसनमा। ठ्याक्कै यो अङ्ग्रेजहरूको रणनीति हो। आरएसएसले जे गरिरहेछ नि ठ्याक्कै अङ्ग्रेजहरूको रणनीति यहाँ ल्याइरहेछ। ऊ अङ्ग्रेजको रणनीतिमा चल्यो र देश भाँड्यो र अहिले त्यही अङ्ग्रेजको रणनीति नेपालमा उसले प्रयोग गर्न खोजिरहेछ। मुस्लिम विरोधी भावना भट्काएर मुस्लिम हिन्दू लडाउने, गिजोल्ने र मुस्लिम विरोधी जो सेन्टिमेन्ट विकास हुन्छ त्यसलाई आफ्नो रणनीतिमा प्रयोग गर्ने। किन उसले त आफूलाई हिन्दू भन्छ, आरएसएसले हिन्दू भन्छ, अनि जति मुस्लिम विरोधी भावना भट्किँदै जान्छ नि यहाँ त्यो अटोमेटिकली चाहिँ आरएसएस प्रति सहानुभूतिको रूपमा बदलिँदै जान्छ।
ऊ त्यो कोणबाट नेपाल सिध्याउने मिसनमा आइरहेछ, होइन। उसले अखण्ड भारत भनेको छ, हिन्दू शब्दलाई आड बनाएर उसले अखण्ड भारत भनेको छ। र हामी होसियार हुनुपर्ने कहाँ हो भन्छ भने यति बेला आरएसएसको तलब खाने केही मान्छेहरूले अखण्ड भारत भन्ने उसको मुद्दालाई सहयोग पुग्ने गरी नेपालको आफ्नो सभ्यता छैन, यो भारतीय सभ्यताको अङ्ग हो, त्यसकै एउटा उपसभ्यता हो भन्ने प्रचार गरिरहेछन्। यहाँ प्रचार गर्न लगाइरहेछ उसले। किन त्यो अखण्ड भारत, किन हामी भारतीय सभ्यताभित्रै हौँ, हाम्रो छुट्टै सभ्यता छैन भन्नु र आरएसएसले भनेको अखण्ड भारत भन्नु कुरा एउटै हो। एउटाले सभ्यताको शब्द प्रयोग गरेको छ, अर्काले भूगोलको शब्द प्रयोग गरेको छ, अखण्ड भन्ने भूगोलको शब्द प्रयोग गरेको छ। दुइटैको अर्थ एउटै ठाउँमा कहाँ जोडिन्छ भने दक्षिण एसिया सबै भारत हो, इन्डिया हो। त्यो मिसनसँग जोडिएको छ मुस्लिम विरोधी प्रचार, हैन, मुस्लिम विरोधी प्रचार। अब यो आरएसएस र चाहिँ मिसनरीहरूले यो मुस्लिम विरोधी प्रचार किन खोजेका छन्? हामीले एउटा त भूराजनीतिक कोणबाट हेरौँ, उनको रणनीति बुझौँ हामीले, उनी के चाहन्छन्। दोस्रो यथार्थको जग गरौँ, जगबाट हेरौँ, मुस्लिमले नेपालमा साँच्चै गरेको के छ त, नेपाल विरुद्ध के गरेको छ? कतिपय यहाँ हावा पिट्छन्, यद्यपि त्यो सरकारले पटक पटक खण्डै गर्दै आएको छ। तराईका मद्रसाहरू सबै आतङ्कवादका सेल्टर हुन् रे, त्यो इन्डियन कहानी हो। त्यो होला एकाध मान्छे हुन्छन् जस्तो उनको पनि लडाइँ छ, त्यो हामीसँग सम्बन्धित कुरो हुनुपर्छ भन्ने छैन, होइन। कसैलाई पाकिस्तानले प्रोटेक्सन गरे होला, संरक्षण गरे होला, पैसा लगानी गरे होला, त्यो इन्डियनसँग उनको लडाइँ हो। इन्डियनले पनि हिन्दूको नाममा चाहिँ तपाईँको पाकिस्तान विरुद्ध यहाँ मान्छे परिचालन गरेको छ, त्यो इन्डियन र पाकिस्तानीको कुरा हो। तर यो मद्रसाको चाहिँ एउटा चाहिँ हौवा खडा गरिकन, अतिरञ्जना बढाइ चढाइ गरिकन एउटा मुस्लिम विरोधी भावना भट्काउन खोजिएको छ, होइन। होला नि त्यहाँ केही होला, म त्यसलाई इन्कार गर्न खोजे होइन, तर मद्रसामा छन् त्यस्ता भने पनि त्यो इन्डियन र पाकिस्तानीसँग जोडिएको मामिला हो, नेपाल विरुद्धसँग जोडिएको मामिला होइन। बरु मैले देखेको यथार्थता के हो, यथार्थता विश्वको सबै इतिहास हेर्दाखेरि सत्य के हो भन्छ भने यदि मुस्लिमको नाममा कुनै विध्वंसकारी घटना नेपालमा भयो भने त्यो गराउने अमेरिका नै हो, अरू होइन, अरूबाट सम्भव छैन, असम्भव छ, होइन। जस्तो मुस्लिमले नेपालभित्र आतङ्क, जो अमेरिका प्रायोजित बाहेकका भनौँ न, अमेरिका इन्डिया प्रायोजित बाहेकका, जस्तो अहिले त इन्डियनहरूलाई त्यही सिको लाएर तपाईँ क्यानेडियनहरूले फसायो नि त, अहिले सिखको हत्या गर्ने प्रपञ्च मिलाए, त्यसपछि इन्डियनले गरे भने इन्डियनले यहाँ जे गरिरहेछ नि त्यसको शिकार आफै पनि भइरहेछ, होइन। त्यही फन्दामा पऱ्यो इन्डियन सत्ता अहिले, होइन। पश्चिमाहरूले घाँटी नै मुठिरहेछन् अहिले, त्यही खालिस्तान निज्जरको हत्यालाई लिएर पश्चिमाहरूले उसको घाँटी समातिरहेछन्, किनभने इन्डियाले तिनबाट सिकेर छरछिमेकमा त्यही गरिरहेछ। माने यो समस्या कहाँबाट आइरहेछ हामीले राम्रोसँग बुझौँ, होइन। एउटा त हिन्दू र मुस्लिमको नाममा साँच्चीकै यदि कुनै समस्या छ भने त्यो इन्डियन र मुस्लिमका बिचको समस्या हो, नम्बर एक, हाम्रो होइन। न उनले हाम्रो धर्म संस्कृतिमाथि अतिक्रमण गरेका छन्, न धर्मान्तरणको निम्ति बल प्रयोग गरेका छन्, पैसा खर्च गरेका छन्, न देश विरुद्ध कहिले कुनै काम गरेका छन्, न समाज भाँड्न खोजेका छन्, बरु यसको विपरीत देश निर्माणमै भूमिका खेलेका छन्। चाहे पृथ्वीनारायण शाहसँग जोडेका मुस्लिम, चाहे काश्मीरबाट आएका मुस्लिम, त्यो पनि 700-800 वर्ष अगाडि, 600-700 वर्ष अगाडि। त्यस कारणले गर्दाखेरि अहिले त्यो चाहिँ जो हौवा चलाउन खोजिरहेछ नेपालमा विशेष गरिकन यो आरएसएसको एजेन्डा हो। यसमा हामी एकदमै सतर्क हौँ, होइन भने यिनीहरू चाहिँ तपाईँको सफल हुन्छ। जस्तो अहिले बिचमा केही कालमा देखिन होला, यसभित्र चाहिँ इसाई मिसनरीको पनि ठुलो संलग्नता छ। जस्तो चाहिँ त्यहाँ जस्तो धरानकै दृश्य के देख्यो भन्छ भने धरानकै मिसनरीहरूले मन्दिर अगाडि चर्च खडा गरे, त्यो न्यु खोज्न गरिरहेछन्, त्यो जानी बजीको न्यु खोज्न गरिरहेछन् र आफ्ना मान्छेलाई प्रयोग गरेर बकवास के गर्छन् हुन्छ भने त्यो सबैको बिचमा एकताको चाहिँ सन्देश हो रे। एकै ठाउँमा चाहिँ त्यही पनि चर्च छ, त्यही मन्दिर छ, त्यही मस्जिद छ, त्यही चाहिँ तपाईँको स्तूपा छ, त्यही गुरुद्वारा छ, वाहियात कुराहरू। धार्मिक संस्था भने अनि चाहिँ सद्भावको निम्ति त्यो बनी बनाऊ, त्यो आस्थाका त आफ्नो ठाउँ हुन्छन्, केन्द्र हुन्छन्, होइन, कुनै प्रतीक हुन्छन्, कुनै स्थान हुन्छन्, त्यहाँ पो बन्ने हो त। धार्मिक चाहिँ आस्थाको प्रतीक त त्यहाँको बन्छ त।
अनि चाहिँ तपाईँको समावेशी भने जस्तो, यहाँ राजनीतिक पार्टीमा संसदमा समावेशी भने जस्तो होइन, आस्थाका प्रतीकहरू चाहिँ एकै ठाउँमा राखेर समन्वय हुन्छ, सद्भाव हुन्छ। त्यो मिसनरीहरूको प्रचार हो, किन उनले आफ्नो उपस्थिति देखाउन पाउने भए। त्यसकारणले उनले चाहिँ समन्वय समावेशिता भनिरहेछन्। त्यसलाई मन्दिरका अगाडि चर्च खडा गर्नुलाई समावेशिता, किन उनले उपस्थिति जनाउन पाउने भए होइन, हामी पनि बराबरै भयौँ भन्ने सन्देश दिन पाउने भए। उनले त्यो वातावरण बिथोले र यहाँका केही मान्छे प्रयोग गरेर त्यसको विरोध गर्ने नाममा आरएसएसले मान्छे पठायो, आरएसएसले पठायो। नेपालको हिन्दू होइन, जसले आफूलाई हिन्दू भन्छ राम्रो छ, त्यो हिन्दू होइन। आरएसएसले पठाएर भाषण गर्न लगायो। हामी एक मिनटमै धरान खरागिन रहेछौँ। कि दुवैतिरबाट प्रोभोकेसन, उत्तेजित बनाउने, मिसनरीहरूले एउटा कोणबाट उत्तेजित बनाउने बेदखली गरेर, अनि आरएसएसले त्यसको विरोधको नाममा अर्को कोणबाट उत्तेजित बनाउने नेपाली प्रयोग गर्ने। यो रणनीति धरानमा पनि देखियो, यो नेपालगञ्जमा पनि देखियो। नेपालगञ्जमा पनि के हुन्छ भने त्यही आरएसएसकै मान्छेले त्यो मोहम्मदका विरुद्धमा फेसबुकमा पोस्ट गरेपछि, इन्डियन हो, नेपालमा आएर त्यो नरैनापुर भन्ने गाउँमा आएर चाहिँ व्यापार गरिरहेको रहेछ, उसले मोहम्मदका नाममा तपाईँको अपशब्द प्रयोग गरेर फेसबुकमा हालेपछि त्यसमाथि कारबाही हुनुपर्छ भनेर मुस्लिमहरूले चाहिँ आपत्ति जनाए। त्यहाँबाट सुरु भएको कुरो सुरु गर्ने आरएसएसका मान्छेहरू हुन् नेपालगञ्जमा पनि। उनले एक त अब त्यो चाहिँ नबुझेर, हिजोको कालखण्डमा नबुझेर एउटा मुस्लिम र हिन्दूको नाममा त्यो पञ्चायत कालमा पनि दङ्गा हुने ठाउँ हो नेपालगञ्ज। मैले पढ्दाखेरि पनि एक दुई पटक मैले त्यो झेलेको छु, देखेको छु। मलङ्गवामा त्यही कोसिस भयो होइन। जी टिभीले त के गर्यो भन्छ भने आरएसएसका मान्छे आए इन्डियाबाट, सारा आरएसएसका मान्छे आए। जी टिभीले के प्रचार गर्यो भन्छ भने नेपालमा हिन्दूहरूलाई सडकमा लखेटी लखेटी मारियो, मुस्लिमहरूले मारे, नेपाल त पुरै मुस्लिमहरूको कब्जामा छ भनेर जी न्युज भन्ने टेलिभिजन, जी न्युज च्यानलको टेलिभिजनले बकाइदा प्रसारण गर्यो, कसरी भट्काउने भनेर होइन। यस्तो खेल इन्डियनहरूले खेल्दै आछन्। हामी यसपटक अत्यन्तै सजग हौँ, एकदमै सजग हौँ। हामीले हेर्दाखेरि ठिक छ, गलत कसैले गर्यो भने विरोध गर्ने, गलत कसैले गर्यो भने विरोध गर्ने। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा परम्परा कसैले मार्न खोज्छ, यसलाई बदल्न खोज्छ, धर्म जस्तो पैसाको लोभ दिन्छ, प्रलोभन दिन्छ आदि इत्यादि भनेपछि त्यो सबैको प्रतिकार गर्नुपर्छ। यसमा विवाद कसैको पनि हुनु हुँदैन। तर अनाहकमा बिना कारण, बिना तथ्य, बिना औचित्य यस्तो स्याल हुइयाका पछि लाग्यो भने हामीभन्दा ठुलो बौला मूर्ख कोही पनि हुँदैन, कोही पनि हुँदैन। जुन समय मेरो त मात्रै होइन, म त त्यति मात्रै भन्दैन, मेरो त कहाँसम्म छ बुझाइ भन्छ भने मुस्लिमको हकमा नेपालमा जति मुस्लिम छन् नि, मेरो त बुझाइ अहिले विश्वमा जो चाहिँ समीकरण बन्दै गएको छ नि, पश्चिमी साम्राज्यवादका विरुद्धमा मुस्लिमहरूको प्रतिरोध विश्वभरि र इन्डियामा मुस्लिमहरूमाथि भइरहेको ज्यादती जो हामीले ध्रुवीकरण देख्छौँ नि, यो दुईटा कोणलाई हेर्नु भोलि नेपाल भू राजनीतिक जोखिममा पर्यो, भू राजनीतिक रूपमा अप्ठ्यारो ठाउँमा पर्यो, द्वन्द्वको अवस्था आयो भने भोलि देशको पक्षमा प्रतिरोध गर्ने भरपर्दो विश्वसनीय शक्ति भनेकै मुस्लिम शक्ति हो। मलाई त्यतिसम्म विश्वास छ होइन। विश्वास के कारण छ भन्छ भने ऊ आफ्नो आस्थामा त्यति अडिग छ। को छ अर्को जसले मुस्लिमको विरोध गर्छ, त्यो औकात त देखाउनु पर्यो नि। राम्रो मान्छेले पनि त्यो त गर्नु पर्यो नि त। उनले आफ्नो आस्थाको निम्ति, आफ्नो परम्परा र मूल्यको निम्ति ज्यान दिइरहेका छन्। त्यही काम मेरो सभ्यता, मेरो संस्कृति पनि यहाँको मान्छेले गर्न सक्दैन। गर्नु पर्यो, त्यो ढङ्गले जानु पर्यो होइन। आफू केही गरिरहेको छैन, उही गफै चुटेर बसिरहेछ, फेसबुकमा मात्रै लेखेर बसिरहेछ। अनि चाहिँ आरएसएसको पछि लाएर मुस्लिम मुस्लिम गरिसकेपछि त्यो मान्छे देशको निम्ति सहयोगी हुँदैन, देश विरोधी मिसनको एउटा हतियार मात्रै हुने हो, त्योभन्दा बढी चाहिँ केही पनि हुने होइन। त्यस कारणले गर्दाखेरि हामी यो मुद्दामा एकदमै संवेदनशील बनाउँ। समयमै मैले किन यो जोड दिइरहेको भन्छ भने उनीहरू कुन कार्ड हानेर चाहिँ नेपाल सिद्ध्याइदिने भनेर हरेक दाउ चाहिँ हेरेर बसिरहेछन्। हरेक चाहिँ तपाईँको दाउमा च्याखे हानिरहेछन्, यता पनि च्याखे त्यता पनि च्याखे।
उता पनि च्याखे, उता पनि च्याखे, हैन? त्यसकारणले कहाँनिर चाहिँ पासा पल्टिन्छ भन्ने छ उनीहरूको। यसमा हामीलाई फसायो भने हामी नराम्रो दलदलमा फस्छौँ। त्यो बेला यिनले के गर्नेछन्? हिन्दू र मुस्लिम अनाहतमा हुँदै नभएको कृत्रिम, यो त कस्तो यिनको अहिलेको मुद्दा हुन्छ भने उही अहिलेको बजारवादको जमानामा भन्नुहोस् नि, माफियाले, पुँजीपतिले, हैन, विश्वका ठुल्ठुला चाहिँ उत्पादकले के गर्छन् भन्छ भने पहिले कृत्रिम ढङ्गले आवश्यकता विज्ञापन गरेर आवश्यकता पैदा गर्छन् मान्छेलाई, हैन, मान्छेको दिमाग भुटेर पहिले आवश्यकता पुरा गर्छन् अनि त्यो कृत्रिम प्रचारबाट आवश्यकता खडा गरेर त्यो अनुसारको माल उत्पादन सुरु गर्छन्। जबकि प्राकृतिक चिज के हो विकास प्रक्रिया भन्छ भने मान्छेले आवश्यकता महसुस गर्छ र त्यो आवश्यकता अनुसार माल उत्पादन गर्ने हो। अहिलेको जमानामा के हुन्छ, विज्ञापनबाट आवश्यकता सिर्जना गर्ने अनि त्यो आवश्यकता हेरिकन माल उत्पादन गर्ने। अहिले त्यही भइरहेछ। उनले कृत्रिम हिसाबले एउटा मार्केट बनाउन खोजिरहेछन्, बजार, मुस्लिम विरोधको नाममा नेपालमा एउटा बजार क्रिएट गर्न खोजिरहेछन् र त्यो बजार बनाउन खोज्यो भने उनले त्यो माल सप्लाई गर्छन् र पछि के गर्छन्, यो द्वन्द्वमा लग्यो भने के गर्छन्, अहिले त मुस्लिम भनेर मान्छे भट्काउँछन्, भट्कियो नेपाली त्यो मूर्खताको बाटोमा लाग्यो, होइन, यो यद्यपि यो काल्पनिक कुरा हो, लाग्दैन नेपाली, मानौ त्यस्तो परिस्थिति आएछ भने के हुन्छ, अनि सारा त्यो चाहिँ मुस्लिमलाई फन्डिङ गर्ने पनि उनी हुन्छन्। फेरि यता हिन्दूलाई फन्डिङ गर्ने, उता मुस्लिमलाई फन्डिङ गर्ने, होइन। जस्तो अमेरिकाले त अहिले गरिरहेछ नि, ऊ हमासलाई हिजबुल्लालाई समेत अमेरिकाले चाहिँ हतियार विभिन्न च्यानलबाट अमेरिकाले हतियार पठाइरहेछ, समाचार अहिले आइरहेछ। यो मध्यपूर्वको लडाइँ भड्किएपछि त्यही पश्चिमी मिडियाले लेखिरहेछ। किन अमेरिका त्यस्तो गर्छ भन्छ भने हतियार न हो, हिजबुल्लालाई किन नदिने, उसले त पैसा कमाउने हो, हिजबुल्लालाई हतियार किन नदिने? हमासले जति आक्रमण गर्यो इजरायलमा सबै अमेरिकी हतियार प्रयोग भइरहेछ। यो त सुरुमै भोलिपल्टै पर्सिपल्टै साह्रै मिडियामा आइसक्यो। त सबै अमेरिकन हतियार हमासको हातमा कसरी पुगे? अमेरिकाले पठाइरहेछ। युक्रेन पठाउने भन्छ, बाटैबाट तस्करी गराउँछ। टाइट गरेको भए त्यो हतियार युक्रेन पुग्नुभन्दा अगाडि कहीँ चाहिँ तपाईँको हमासको हातमा पुग्छ अमेरिकन हतियार? युक्रेनसम्म लग्ने त अमेरिकन माफिया होलान्, तिनै व्यापारी होलान्, अनि बिचबाटै हमासका हतियार कसरी गयो? किन अमेरिकालाई बेच्ने हो, पैसा कमाउने हो, होइन? अब यहुदी त को हो र? केही सय मर्छन्, केही हजार मर्छन्, त्यसपछि बजार बढ्छ, हतियारको बजार बढ्छ। अमेरिकनले हिजबुल्लालाई पनि हतियार दिइरहेछ, यहुदीलाई पनि दिइरहेछ, हमासलाई पनि दिइरहेछ, यहाँ पनि त्यही गर्छन् भोलि। लडाइँ दिने, हतियार बेच्ने र विभाजन गरेर शासन गर्ने, बस रणनीति। अहिले इस्लामोफोबिया जो नेपालमा विकास गर्न खोजिएको छ, प्रत्यक्ष देखिने यहाँ आरएसएसका मान्छेहरू छन्, यो जमातदेखि एकदमै होसियार हुन आवश्यक छ, एकदमै होसियार। र यसमा नेपाली फस्यो भने त्यो मान्छेले देश फसाउँछ, त्यो मान्छेले समाज फसाउँछ र त्यो मान्छे आफै पनि फस्छ। यसमा चाहिँ विशेष सतर्कता र त्यो पनि तथ्य प्रमाणमा गएर, तथ्य प्रमाण र आधारमा गएर हामीले विशेष सतर्कता अपनाउन जरुरी छ। म यो पाटोमा अलिकति गम्भीरतापूर्वक ध्यान दिन सबैसँग विनम्र आग्रह गर्दछु। हस्, धन्यवाद।